श्रम भनेको from the grass root to the top level सबैले गर्ने कामै हो। विदाउट लेबर, काम बिना केही हुनेवाला छैन यो संसारमा है। तर हाम्रो नेपालमा के बुझिरहेछ, श्रमभन्दा त्यही ढुङ्गा उचाल्ने सोचिरहेछ। हो, यो भनेको तपाईँहरूको सानो सोचले बुझेको।
हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, वरिष्ठ समाजसेवी आदरणीय दिज्यू आशा लामा ज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम सन्चो,
कसरी चलिरहेको छ दिनहरू, समय कसरी बिताइरहेको?
Busy busy busy, too much busy.
चुनाव लागेको हो?
चुनाव लागिसक्यो, हाम्रोमा त समय पनि छोटो छ नि त, सानो समय छ, कम समय छ, त्यही कारण त्यो सबैजना
चुनाव हुँदैन भन्छन्, चुनाव हुन्छ?
हुनुपर्छ भन्छु।
तपाईँहरू पूर्ण तयार हुनुहुन्छ मैदानमा आउनलाई?
होइन, हामी जति तयार छौँ we are very satisfied त्यो भन्छु।
कति सिट ल्याउनुहुन्छ नि?
जनतामाथि भर पर्छ, सिट ल्याउने भनेको जनता हो कि हामीले होइन नि, हामी क्यालकुलेट गर्ने होइन नि, हामीले हाम्रो बेस्ट दिने हो, जनतालाई बुझाउने हो। उहाँहरूको समस्या हामीले बुझेको छु र जनताको समस्याको समाधान हामीले पनि हाम्रो एजेन्डामा राखेको छु। अब यो जनताले बुझेर हामीलाई भोट दिने हो र हामी कन्फिडेन्ट छु जनताले परिवर्तन जुन चाहनु भएको छ नि वर्षौँ वर्षौँदेखि, त्यो उनीहरूको समस्याको समाधान चाहिँ अर्को पार्टीबाट मात्रै हुन्छ, श्रम संस्कृति पार्टीबाट मात्रै हुन्छ।
अध्यक्षज्यूले भन्नुभएको थियो चुनावपछि यो देशको नेतृत्व मैले नै गर्ने हो भन्नुभएको थियो, यो सत्य हो?
यस, पक्का।
पक्का? के छन् त आधारहरू तपाईँहरूको बहुमत आउँछ, चुनाव जित्नुहुन्छ भन्ने?
हाम्रो एजेन्डै काफी छैन माटो। एजेन्डा जुन हाम्रो छ नि, के अरे लेबर कल्चरल पार्टी, यसको डेफिनेसनै I think is enough छ।
हजुर। माटो भन्दा भन्दै माटो त एउटा गर्वको कुरा हो, गर्वको कुरा हो होइन?
माटो त एउटा बेस हो नि, बिना माटो त एकदम यस 100%, विदाउट माटो you cannot do anything.
माटो भन्ने नै अब सृष्टि हो, संसार हो, सबै कुरा हो।
Yes,
तर माटोको तारिफ गर्दा गर्दै माटोलाई चाहिँ चुनावमा माटोमै मिलाउने भयो भन्ने खालका चाहिँ कुराहरू आइसक्यो यहाँनिर बजारमा।
यस्तो भनेको यो त पोलिटिकली त्यो षड्यन्त्रकारी मान्छेहरूको सोच हो। माटोले माटोलाई माटोमा मिसाउँछ भन्ने यो शब्द पनि जसरी निकाल्नुहुन्छ नि, त्यो पनि म त्यो जसले निकाल्नुहुन्छ नि म उहाँलाई प्रश्न गर्न चाहन्छु। उहाँले खाएको, उहाँले लगाएको लुगा, उहाँले डेली आफ्नो टेबलमा बसेर खाएको खानाहरू त्यो कहाँबाट आउँछ?
माटोबाट
अनि तपाईँहरू किन यस्तो प्रश्न गर्नुहुन्छ?
होइन, त्यो त अब बजारमा आइरहेछ नि त। अब तपाईँहरूको चाहिँ नि जसरी पूर्वबाट पश्चिमतर्फ तपाईँहरू सङ्गठन विस्तार गर्दै कार्यक्रम बढ्दै लाग्नुभयो, पार्टीका कुराहरू, घरका कुराहरू बजारमा ल्याउनुहुन्छ, आफै चाहिँ नि गाड खोराखोर भुँडी खोराखोर गर्नुहुन्छ, के भइरहेछ श्रम संस्कृति पार्टी?
केही भएको छैन। यदि यहाँले बाहिर, म एउटा चिज के भन्छु, यो संसारमा जब जब कुनै ठुलो परिवर्तन आउँछ नि, त्यहाँनिर खुट्टा तान्ने, क्रिटिसाइज गर्ने धेरै हुन्छ।
के भएको छैन?
तर हर्क सम्पाङ जो हाम्रो अध्यक्ष हुनुहुन्छ नि, उहाँले यसलाई सबै चिरफार गरेर हिजो एक्लै थियो, आज कहाँ आइसक्यो, त्यसको मूल्याङ्कन गर्नुहुन्न तपाईँहरूले? त्यो चिरफार यहाँ भुँडा फुर्टियो के भन्नुहुन्छ, तर तपाईँले कहिले पनि भन्नुहुन्न कि त्यो कोखाको पानी हजुरहरूको अध्यक्षले कसरी सम्भव गर्नु सक्नुभयो भन्ने चाहिँ गर्नुहुन्न त। त्यस्तो कुरा के भन्नुभएको थियो?
होइन, धरानको मेयर हुँदा हामीले भनेका थियौँ, तारिफ गरेका थियौँ, त्यहाँको चाहिँ रिपोर्टहरू देखायौँ, जनताले सबैले वाइ गर्नुभयो, तारिफ गर्नुभयो। तर अहिले तपाईँहरू जसरी चाहिँ नि फैलिँदै फैलिँदै जाँदाखेरि पार्टीभित्रै चाहिँ दुईजना पार्टीका उपाध्यक्षहरू कारवाहीमा पर्नुभयो, विवादमा ल्याउनु भयो, आफै झगडा गर्नुभयो, के भयो भन्ने कुरा आयो।
ठिक छ,
यो त बाटो त तपाईँले आफै बनाउनु भयो होला नि, प्रश्न चिन्ह खडा गर्ने।
ठिक छ। मैले के भन्छु भने उहाँहरू कुन कुन एउटा जस्तो पहिलो जुन हाम्रो देवराज लामाजी हुनुहुन्छ, उहाँको त्यो द्वन्द्वको बेलाको जुन उहाँको इस्यु थियो त्यसमा त उहाँले पार्डन पाइसक्नु भएको थियो राष्ट्रपतिकोबाट होइन। त्यसको बारे हामीलाई थाहा छैन। अब यहाँ जुन चाहिँ ताप्लेजुङमा जुन केसको लागि उहाँलाई इन्भेस्टिगेसनमा लानु भएको छ पाँचथरमा, न ताप्लेजुङ, पाँचथरमा, त्यसको बारे हामीलाई केही थाहा छैन, we have no knowledge.
पाँच तर्फ हजुर।
एउटा कुरा के भन्छु, हाम्रो देवराज उपाध्यक्षजी हुनुहुन्छ नि, उहाँले त इलेक्सन कमिसनमा आफ्नो सबै बुझाएको हो नि त। इलेक्सन कमिसनले त्यो सबै इन्भेस्टिगेसन गर्छ कि हरेकजनाको, अनि त्यति बेला केही भेटेन रहेछ। उहाँ त कहाँ, उहाँ लुकेर हिँडेको मान्छे होइन नि।
त्यो प्रतिशोधै हो पार्टी विरुद्ध खालको।
प्रतिशत पनि भन्दिनँ, what ever it is. म एउटा चिज के भन्छु भने जब राज्यले एउटा कानुनी प्रक्रिया चलाउनुहुन्छ नि, त्यसमा हामी जनता भएर चाहिँ हामीले हेर्ने हो कि what is the next step, त्यहाँबाट हामीले कानुनी प्रक्रियामा चाहिँ हामी जान्छौँ। अहिले I respect the law, बुझ्नुभयो? म कानुनलाई एकदम रेस्पेक्ट गर्छु। बिना कारण त लानु भएको होइन होला, केही त होला।
तर त्यसको के कारण भन्ने हामीले बुझेको छुइनँ आजसम्म।
र उहाँलाई चाहिँ जब पार्टीको ढाडसको सहायताको खाँचो परेको थियो, तपाईँले तुरुन्त निलम्बन गरिदिनु भयो। हिजो चाहिँ उहाँले त यो पार्टी पार्टी भनेर एक समय चाहिँ बिताउनु भयो नि त वर्ष दिन जति।
त्यो त ओके, म मेरो पत्रकार ज्यूहरूलाई सोध्न चाहन्छु, म पत्रकार ज्यूहरूलाई सोध्न चाहन्छु, यहाँहरूले नै यदि अध्यक्षज्यूले बोल्नु भएको भए के गरेको यो राज्यले हामीलाई प्रतिशोध साधेको भन्यो भने फेरि यहाँहरू आउँथ्यो होला।
आज उहाँलाई पार्टीको आवश्यकता थियो होला नि।
ए यो अध्यक्षज्यू तपाईँ त इमान्दार हुनुपर्छ भन्नुभएको थियो, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्नुभएको थियो, र आज आफ्नै समुदायको उपाध्यक्षले समस्या आउँदा तपाईँले फेरि पनि उहाँलाई सपोर्टमा उठाउँ। We don't support. एउटा चिज म के भन्न चाहन्छु, थ्रु the media, श्रम संस्कृति पार्टीले जसरी हिजो विगतको नेताहरूले, पोलिटिकल पार्टिजहरूले आफ्नो नेताको हरेक करप्सन कुरामा पनि उहाँले ढाकछोप गर्यो, आन्दोलन गर्यो, आमा विरोध गर्यो, हामी त्यस्तो गर्दैनौँ। त्यो त यहाँले त्यो लक गरेर राख्नुहोस्। भोलि मलाई पनि कुनै समस्या आयो भने I don't expect my party to come and defend me, no, आउनु हुँदैन। यदि म गल्ती छु भने म कानुनलाई छोडिदिनुपर्छ।
ठिक छ, उहाँको त पुरानो मुद्दा भयो, राज्य चाहिँ राजनीतिक मुद्दा भयो। अहिले पछिल्लो समय आएर बजारमा तातिएको मुद्दा, तपाईँ जस्तै डाक्टर मित्र परियार जो विद्वान हुनुहुन्थ्यो आफैमा, डाक्टर व्यक्तित्व, उहाँलाई किन पार्टीले निलम्बन गर्यो?
पार्टीले निलम्बन गर्यो। मेरो पत्रकारज्यूहरूलाई के सोध्न चाहन्छु भने, यहाँले देख्नु भएन मिडियामा आएको उहाँहरू कराएको चिच्याएको देख्नुभयो कि देख्नु भएन? I would like to get the reviews from the media person also. यहाँले बताउनुहोस् मलाई
होइन, उहाँले भन्नुभएको छ मलाई अपमान भयो, मैले अपमान सहन सकिनँ भन्नुभयो। अपमान किन गर्नुभयो त?
कसले अपमान गर्नुभयो?
त्यो त श्रम संस्कृति पार्टीले गर्यो, आयोजकले गर्यो भनेर त उहाँले भनिराख्नु भन्नुभएको छ।
आयोजक। सी, यहाँले हामी पर्टिकुलरली जानुपर्छ है, उहाँले अपमान कसले गरे भन्नुभयो? आयोजक, होइन? जब आयोजकबाट उहाँ अपमानित फिल गर्नुभयो भने त्यो चिज आयोजकसँग डिस्कस गर्नुपर्छ कि माइकमा आएर हल्ला गर्नुपर्छ? बताउनुहोस्। जस्तै यहाँहरूको त मिडिया टिमहरू छ, यहाँलाई कोही बेला आफ्नो म्यानेजमेन्टसँग मन परेन, किन बाहिर आएर सोसियल मिडियामा आएर मेरो टिमले मलाई यस्तो गर्यो उसो भनेर हल्ला गर्नुहुन्छ? गर्दैन नि। If you have a problem, there is a way to solve the problem. There is always a solution to every problem. यो चिज किन नबुझ्ने? हामी मेच्योरिटी, एउटा पोलिटिक्स भनेको चाहिँ एउटा मेच्योरिटी हाइट पुगेर मात्रै चाहिँ जाने हो त्यो ठाउँमा है। तपाईँ इमेच्योर छ भनेपछि politics is not for you. त्यो त म सबैलाई भन्न चाहन्छु। त्यो इन्स्टेन्ट रियाक्सनहरू not good.
उहाँले गल्ती पनि स्वीकार गरेर अध्यक्षलाई भेटेरै माफी पनि माग्नु भएको थियो भन्ने कुरा हो। माफी दिन लायक नै उहाँले चाहिँ त्यो नलायकै कसुर गर्नुभएको त?
होइन, उहाँले माफी माग्नु भएको भन्ने कुरा चाहिँ मलाई थाहा भएन। त्यो त म त हेर्नु, म पनि बुटवलमा त थिएन, म पनि यहीँ थिएँ। मैले पनि जति मिडियामा देखेको छु त्यही आधारमा मैले बोलिरहेको हो। So personally I have not spoken to doctor Mitra Pariyar. मैले उहाँलाई खास भनौँ मैले पर्सनली भेटेको पनि छैन आजसम्म है। सो I don't know. त्यसै कारण यसको उहाँको बारे माफी माग्यो र पनि माफ दिएन भन्ने कुरा चाहिँ मैले यसको जवाब दिनु सक्दिनँ।
उहाँले भन्नुभएको छ पार्टीले चाहिँ मलाई बर्खास्तै गरेन, म साधारण सदस्य रहेर पनि यही पार्टीमा बस्छु भन्नुभएको छ।
के
एकपटक मौका दिने कि नदिने उहाँलाई भन्ने कुरा पनि त होला नि।
होइन, उहाँलाई मौका दिने नदिने भन्दा पनि उहाँलाई त हामीले उपाध्यक्ष पदमा ल्याएको है। हामीले एउटा
होइन, तपाईँले आफै बोलाएर चाहिँ उहाँलाई उपाध्यक्ष पदमा राख्नुभयो, त्यसपछि एक महिना नभए लात हानेर फेरि निकालिदिनु भयो।
त्यही भन्दैछु, लात होइन, त्यो आफ्नो एक्सनको रियाक्सन हो भन्नुपर्छ है, लात भन्दैन नि।
भनेपछि गल्ती गर्ने छुट छैन श्रम संस्कृति पार्टीमा।
कसैलाई छैन, भोलि मैलाई छैन भन्दैछु त, मलाई पनि छैन छुट। र म पनि चाहदिनँ मेरो पार्टीले भोलि मलाई प्रोटेक्ट गरोस्। किन गर्ने? म गल्ती छ भने गल्ती भन्नु पर्यो।
एमालेमा भन्दा चर्को हो श्रम संस्कृति पार्टीमा।
ए टु चर्को त्यो त 100%।
एमालेमा भन्दा
एमालेमा म एमाले चाहिँ के गरेको त्यस्तो?
ओली विरुद्ध त बोल्नै त्यसले पाइँदैन नि त त्यहाँ त।
ए त्यो भन्नुभएको
ओलीको अ पनि उच्चारण गर्न पाइँदैन त्यहाँ त। नेताहरू त भीमरावल जस्तो उपल्लो सात कालमा पल्लो पुग्छन्।
होइन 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 होइन, हामी डिसिप्लिनमा बिलिभ गर्छौँ बस।
तपाईँहरूको पनि त्यस्तै सुरु गर्नुभयो अब।
यदि डिसिप्लिन फलो गर्नु चाहिँ माने कसैलाई लात हान्नु हो भने that is wrong. Discipline is a discipline.
डिसिप्लिनमा चल्ने भन्नुभयो, तर अहिले भर्खरै तपाईँहरूको चाहिँ सम्पन्न बैठकमा होइन, श्रम संस्कृति पार्टी मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद भन्ने व्यक्तिलाई चाहिँ अहिले तपाईँहरू समानुपातिकमा सिफारिस गर्दै हुनुहुन्छ।
ओ आफै को छ?
अनि उहाँलाई चाहिँ फेरि निलम्बन गर्दै हुनुहुन्छ। के हुँदैछ भन्नुहोस् त ठ्याक्कै?
होइन, मैले यो कुरा चाहिँ अब यहाँले जुन सुनाउनु भएको छ नि, को मान्छेले चाहिँ हर्क साम्पाङ मुर्दाबाद भनेर भन्नुभयो यस्तो कुरा? को चाहिँ हाम्रो टिम मेम्बरले
त्यो आउला, त्यो प्रमाणहरू छ, सबै थाहा छ तपाईँको चाहिँ।
हो?
अगुवाई श्रमदाताहरूलाई थाहा छ, सबैलाई थाहा छ।
अब हेर्नुहोस्, म एउटा चिज
यो काखा कसैलाई काखा कसैलाई काखा किन भन्ने प्रश्न आयो।
होइन, म एउटा चिज यहाँले मलाई इन्टरभ्यू सोध्नुभयो भने मैले जानेको चाहिँ इमान्दारीको साथ 100% बोल्छु, तर मैले नथाहा भएको कुरा चाहिँ म भन्नु सक्दिनँ। That let me be very clear. म बनाएर घुमाएर I will not say that. मलाई आन्सर पनि गर्नु आउँदैन त्यस्तो। यदि तपाईँले भन्नुभएको कुरा चाहिँ मेरो first time I'm hearing it, I don't know.
भनेपछि श्रम
मलाई सोध्नुभयो भने त्यस्तो मान्छेहरूले राख्नु हुँदैन।
संस्कृति पार्टीमा गल्ती गर्ने छुट कसैलाई छैन।
ए, it is not loyalty भन्ने हुँदैन, लोयल्टी हुँदैन, इमान्दारिता भन्ने हुँदैन।
यदि प्रमाण आयो कसैको त्यस्तो भने उहाँलाई निलम्बन हुन्छ, कारवाही हुन्छ मजाले,
ए हुँदैन, 100%, 100% यस।
कसैलाई काखी च्यापाच्याप हुँदैन।
आज म यो पार्टीमा मेरो यो उमेरमा आएर यो पार्टीमा मैले जोइन गरेको कारण यही हो, इमान्दार पार्टी हो, ट्रान्सपेरेन्ट छ एभ्रिथिङ, नो करप्सन। यहाँनिर कुनै ठुलो कुनै सानो छैन, हामी सबै श्रमदाता हो। सबभन्दा अगाडिको श्रमदाता, अगुवा श्रमदाता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। जुन मिसनमा मैले मेरो 30 वर्ष बिताएको छु नि, अन्याय, अत्याचार, विभेद ठ्याक्कै यो पार्टीले समावेश भएको कुराहरू छ पार्टीभित्र, त्यही कारण म यसमा आएको नि त। त्यत्तिकै त आएको होइन होला नि, यसको सबै गुड क्वालिटिज देखेरै आएको हो कि। There is not 0.1 पनि यहाँ मैले औँली उठाउने ठाउँ छैन यो party. I am totally satisfied
तपाईँ सन्तुष्ट हुनुहुन्छ, तर तपाईँ मात्र सन्तुष्ट भएर भएन होला, जनता पनि सन्तुष्टि हुनु पर्यो।
100%। अब जनता, जो जनता दुखी पीडित पिल्छेको जनता चाहिँ हर्क साम्पाङज्यूले सबैको जीवन स्तर म माथि लान्छु, देशको माथि लान्छु भने कुन चाहिँ जनता हुन्छ होला? होइन, हामी दुखी गर्छु, हामीलाई एक दिनको मासु भातले हाम्रो जीवन पुग्छ भने को जनता छ मलाई देखाइदिनुहोस्। त्यस्तो छ कोही जनता मलाई एक दिन मासु भात खिलाउँछ म उहाँलाई मेरो भोट दिन्छु भन्ने कोही छ? निस्किँदैन। अब हिजो अन्धकारमा थियो जनता, उनीहरूलाई जनतालाई थाहा थिएन उनीहरूको एउटा भोटको मूल्य कति थियो भनेर थाहा थिएन। उनीहरूले त्यो भात, दाल भात मासुको मूल्यभन्दा कम सोचेको थियो होला, त्यही कारण त्यसरी दियो। तर अब हामी उहाँलाई त्यो भोटमा त्यतिकै हाल्नु दिँदैन। उहाँहरूको जीवनमा सबलाई म भन्छु, हाम्रो यो नेपाली जनताहरूलाई आफ्नो जीवन हेर्नुहोस् पहिला। आजसम्मको नेताहरूले, पोलिटिकल पार्टिजहरूले तपाईँको जीवनमा के परिवर्तन ल्यायो? यदि तपाईँहरूको जीवनमा एकदमै ठुलो परिवर्तन ल्यायो, तपाईँ सुखी हुनुहुन्छ, तपाईँको परिवार सुखी छ, तपाईँलाई सबै चिज विदाउट लेबर, काम बिना केही हुनेवाला छैन यो संसारमा। संसारमै श्रम भनेको from the grass root to the top level त्यसले पुगिसकेको छ भने श्रम संस्कृति पार्टीलाई भोट दिनु परेन भन्नुहोस्, म आफै भनौँला। तर मलाई थाहा छ 80% people are suffering in this country. त्यही कारण उनीहरूको अप्सन छैन अगाडि, उनीहरूको एउटै अप्सन छ, त्यो भनेको श्रम संस्कृति पार्टी।
भनेपछि अब जसरी तपाईँहरू फैलिँदै जाँदाखेरि पार्टीको विभिन्न विवादहरू आयो, हुन त अब त्यो नै आउने जाने त भइ नै रहन्छ होइन, तर बन्दै गर्दा भत्किँदै पनि गयो भन्ने खालको कुराहरू छ। नेता कार्यकर्ताहरू आउने जाने क्रम चलिरहन्छ।
यहाँनिर म एउटा कुरा सबै भन्छु, यो संसारमा nothing is perfect in this world, त्यो बिलिभ गर्नुहोस्, there is nothing perfect.
र तपाईँले भन्नुभएको थियो काम गर्नेलाई हामी अगाडि बढाउँछौँ भने काम गर्नेलाई पछाडि राखेर आएर चापलुसी गर्ने नातावाद पूर्वावादका मान्छेहरू,
मैले के भनिरहेछ, अध्यक्षज्यूले पनि के भनिरहेछ हो, अहिले
उनीहरूलाई केन्द्रीय सदस्य बनाउने ल्याएर उनीहरूलाई के बनाउने भन्ने कुरो त आयो त। यहाँ त धेरै असन्तुष्ट व्यक्तिहरू छन् यहाँ।
ठिक छ, मैले के भन्दैछु ठिक छ, अध्यक्षज्यूको हामी त सब उहाँको सिद्धान्तमा चलिरहेको छौँ नि त, उहाँको हर
कोहीले त 10,500मै केन्द्रीय सदस्य पाए भन्ने कुराहरू आयो समाचारमा।
यो सबै हल्ला हो, पुष्टि गराइदिनु न, भोलि उसको चट हुन्छ। अब मैले भने होइन, यहाँलाई मैले भन्दैछु, यहाँले जुन एलिगेसन्सहरू लाउनुहुन्छ नि कोही माथि, त्यसलाई पुष्टिको साथमा ल्याउनुहोस्।
हल्ला मात्रै हो। हो हो,
म भन्छु तपाईँलाई, मै भन्छु, उहाँको पोस्ट पोजिसन त्यति नै मलाई चट हुन्छ।
हावा नचले त पात हल्लिँदैन होला, यतिकै त भन्दैन होला।
अब यस्तो कुरा म जान्दिनँ, म कानुनी भाषा मात्रै आउँछ, पुष्टि गराइदिनुहोस्। मैले थ्रु the media भन्छु, कुनै पनि हाम्रो मेम्बर्सहरूबाट कुनै पनि सानोभन्दा सानो गल्ती पनि भेट्नुभयो भने म भन्छु मिडिया पर्सनलाई ल्याइदिनुहोस्, पुष्टि गराइदिनुहोस्। That person will no more be in Shram Sanskriti Party.
तर गल्ती जानेर नजानेर पनि त हुन्छ नि, त्यसमा पनि त विचार गर्ने होला पार्टीले।
मलाई थाहा छ गल्ती भनेको तीन प्रकारको हुन्छ। एउटा चाहिँ अज्ञानतामा गरेको गल्ती, त्यसलाई माफ। एउटा बाध्यतामा गरेको गल्ती धर्ममा, त्यो पनि माफ हो, तर श्रम संस्कृति पार्टीमा त्यो पनि माफ छैन। अरू जानी जानी गरेको गल्तीको त झनै माफ छैन। बुझ्नुभयो? तीन प्रकारको गल्ती, दुईटा प्रकारको चाहिँ धर्ममा माफ छ।
अनि डाक्टर साहबको गल्ती चाहिँ जानेर पऱ्यो कि नजानेर पऱ्यो त्यसो?
त्यो त बुद्धि विवेक भएको मान्छेको बच्चा होइन नि हो भाइ, कोक्रोमा भएको बच्चाको लागि चाहिँ हामी भन्नु सक्थ्यौँ, तर उहाँ त एउटा स्कलर, उहाँ is a scholar. Do you know what is a scholar?
भनेपछि अब उहाँलाई मौका मिल्दैन, पार्टीमा छैन, सदाको लागि बन्द गर्यो ढोका।
उहाँले अब पेरेन्ट्स भन्छ नि, के भन्ने त्यो न पेनेन्स भनेको चाहिँ त्यो पापको पश्चाताप गर्नु भन्छ।
पेनाल्टी
अब त्यो गरेर उहाँले भोलि मन जितेर आउनु सक्नुहुन्छ होला नि, त्यो त नहोला, but he has to start from first step, बुझ्नुभयो?
जिरोबाट
त्यो त 100%
अचम्मको कुरा गर्नुभयो तपाईँले।
एकदम त्यो त हो नि।
तर मेयर साहबले भन्दै हुन्थ्यो अब चाहिँ सुध्रिने सरकार देखिएन, अब निष्कासितै गर्नु पर्ला भनेर पनि भन्नुभयो।
त्यही त, त्यही भन्दैछु, अध्यक्षज्यूले भन्नुभएको उहाँलाई निष्कासित गर्नु भइसक्यो नि। तर तपाईँले जति मलाई बार बार सोध्नुहुन्छ will he not come back भन्नुभएको छ नि, त्यसको लागि चाहिँ मान्छेमा परिवर्तन हुँदैन। यो संसार एभ्री मिनट परिवर्तनशील हो, बुझ्नुभयो? यो परिवर्तनशील संसारमा हामी बसेको छौँ, मानव पनि परिवर्तनशील हो क्या, हामी पनि we keep changing every time, बुझ्यो? उहाँ पनि मेबी उहाँले त्यो पेनेन्स भन्छ नि, रिपेन्ट गरेर उसले पेनेन्स त्यो के अरे पश्चाताप गरेर उहाँ भोलि सुरुदेखि I want still want to follow Harka path भन्यो भने कसैले रोक्नु सक्छ? कसैले रोक्नु सक्छ? सक्दैन। तर हिजो जुन तरिकाले उहाँले एउटा विज्ञ भनेर, बुझ्नुभयो, हामीले उहाँलाई उठाएर एकैचोटि उपाध्यक्षमा राख्ने त्यो खालको चाहिँ डेफिनेटली नहोला, त्यति मात्रै भन्नु खोजेको।
तर कतिपय होइन, उहाँले त जातीय कुराहरू पनि आएको छ होइन, जातीयता कारणले गर्दा हामीलाई चाहिँ हिंसा भयो भन्ने कुरा भएको छ।
त्यो त रङ हो, जातीय कुरा गर्नु त रङ हो। किन मलाई पर्सनली नै कुरा गर्नु सोध्नु भन्छ भने म चाहिँ जात धर्मभन्दा माथि उठेको मान्छे हो, मलाई यो चिज मन पर्दैन, म त्यो संस्कारबाट पनि हुर्केको होइन, मलाई चाहिँदैन यस्तो कुरा।
तर विज्ञ भनेको उहाँ डाक्टर साहबले नै त्यो कार्यक्रममा नि भन्नुभयो, पछि स्ट्याटसमा पनि लेख्नु भएको थियो यस्तो यस्तो कुराहरू।
त्यही त मैले भन्छु, मैले I have not met doctor Mitra Pariyar, तर मैले उहाँलाई भेटेर एकचोटि चाहिँ कुरा गर्न चाहन्छु। Doctor, there are certain things you must remember. सोसाइटीमा पच्ने कुरा बोल्नुपर्छ, सोसाइटीलाई अलिकति डिस्टर्ब गर्ने खालको कुरा हामी गर्नु हुँदैन। उहाँ डक्टर हो नि, उहाँ हिज अ स्कलर, यो कुरा बुझ्नुपर्छ कि यो बच्चालाई जस्तो मैले बताउनु पर्दैन। गाउँको मान्छेलाई जसले संसार देखेको छैन, किताब देखेको छ, उहाँको एक्सपिरियन्स छैन, कुनै चिजको उहाँलाई के अरे नलेज छैन भने त्यो मान्छेले बोल्दा म माफ गरिदिन्छु। त्यही भन्दैछु, अज्ञानतामा माफ, बाध्यतामा, धर्ममा चाहिँ यो दुईटामा चाहिँ माफ छ है, अज्ञानता र बाध्यतामा, धर्ममा चाहिँ माफ छ, तर संस्कृतिमा त बाध्यतामा माफ छैन। तिमी के भोक लाग्यो भने अर्काको पैसा थापेर तिमी आउनु पाउँदैन, यहाँ चाहिँ छैन, नो बाध्यता। धर्ममा चाहिँ छ, बाध्यतामा माफ छ, तर जानी जानी गरेको गल्ती त्यो त 100% माफ हुँदैन।
पछि आउनेलाई पनि बाटो खुल्ला, जानेलाई पनि खुल्ला।
खुल्ला, यस। डेमोक्रेसी भने के हो? डेमोक्रेटिक प्रिन्सिपल भने के हो? कसैको कन्ट्रोल छैन यहाँ, पिपल्स रुल हो नि त।
तर यहाँ चाहिँ तपाईँको एकलौटी रूपमा अध्यक्षको मात्रै शासन चल्न थाल्यो भन्ने कुरा पनि छ। तपाईँहरूको सुनाइ हुन्छ कुराहरूको, तपाईँहरूले उठाएको विषयहरूको सम्बोधन हुन्छ यो पार्टीमा?
उहाँ जतिको सेन्सिटिभ लिडर नेपालमा छैन, त्यति भन्न चाहन्छु।
पक्का हो, साथी मात्रै भन्न सक्नुहुन्छ।
100% मोस्ट सेन्सिटिभ लिडर, उहाँले मान्छेलाई अनुहार हेरेर चिन्छ क्या, त्यति भन्न चाहन्छु।
अनि मित्र परिवारलाई डाक्टर साहबलाई चाहिँ अनुहार हेरेर चिन्नु भएको रहेछ तपाईँले त्यसो भने?
होइन, उहाँले भन्दा पनि टिमले ल्याएको हो नि त उहाँलाई त, होइन? टिमले हामी सबै जुन जति पनि सङ्गठनहरू बनिरहेको छ नि, अध्यक्षज्यूले गएर त बनाएको होइन नि त, यो त टिम जुन ग्रुप छ नि, टिमले सङ्गठन विस्तारमा उहाँले ल्याएको हो। तर उहाँको चाहिँ एक्सेप्टेन्स पर्मिसन चाहिँ डेफिनेटली हुन्छ। तर मैले के भन्न चाहन्छु भने सबैजनाको बारे सबैले पढेर बसेर समय छैन उहाँलाई, उहाँसँग बस्यो भने त उहाँलाई थाहा हुन्छ को कति। त्यस कारण उहाँले के भन्नुभएको छ भने
को मान्छे कस्तो भनेर उहाँहरूले ज्योति जस्तो अनुहार हेरेर थाहा पाइदिनुहुन्छ सब कुरा।
उहाँले थाहा हुन्छ, तर मैले के भन्दैछु, उहाँले आफ्नो रुल लागू गर्नुहुन्न के, त्यो जनताबाट आउनुपर्छ भन्नुहुन्छ उहाँले, बुझ्यो भएन? अन्त मैले कतिवटा पनि मैले उहाँलाई सजेस्ट गर्नु, I think this person is not good, that is not good भन्दा let the time and the people decide भन्नुभएको छ मलाई नि।
त्यो तपाईँले रिकमेन्ड गरिसक्नुभयो,
मैले रिकमेन्ड होइन, I think that is something wrong भन्दा, no no, let the time and the people decide, समयले सबैलाई उदाङ्गो बनाउँछ भन्नुभएको छ। एन्ड that is true. म जजमेन्टल भन्नु पनि सक्छु नि, बुझेन? म बायस पनि त हुन सक्छु, तर एउटा चिज सत्य मार्गमा चाहिँ यो बायसनेस लिएर मान्छे अगाडि बढ्यो भने उहाँ एक्सपोज हुन्छ।
सबैले सबै कुरा प्रमाणित गर्छ भन्ने कुरा आयो।
समयले 100% तपाईँको कामले, तपाईँको व्यवहारले, तपाईँको
तर अलिकति यताउति कहीँ कहीँ बजारमा धेरै चाहिँ मेयर साहबको त्यो चर्चा होइन, टिका टिप्पणी हुने गर्छ, धेरै नै घमण्डीको भएको कि कतै धेरै नै लेख्नुहुन्छ, धेरै छुच्चा हो कि भनेर पनि भन्नुहुन्छ। तपाईँले कसरी बुझ्नु भएको छ तपाईँको पार्टी अध्यक्षलाई?
अन्त अस्ति आजभन्दा 3 वर्ष अगाडि धरानको मेयरको लागि जहाँ एउटा माइक बोकेर लठ्याङ लठ्याङ हिँड्दा कोही मिडिया त आएन त त्यति बेला भन्नु। आज उहाँकोमा लाखौँ फलोवर्स आएपछि चाहिँ भन्नुहुन्छ बेसी लेख्यो हो। हिजो त्यो नलेखेको भए, त्यो माइकमा एक्लै नबोलेको भए मान्छेले कसरी चिन्थ्यो? अझै पनि यहाँनिर 15-20% मान्छे चाहिँ उहाँलाई चिनेर पनि चिन्नु गर्दैन, चिनेको चिनेको जस्तो गर्नुहुन्न। सोसियल मिडियामा नेगेटिभ न्युज लेख्नुहुन्छ, त्यो पनि के भन्ने त अब? जो मान्छे, म फेरि एउटा कुरा भन्छु, नेपालमा नेगेटिभ न्युज लेख्ने, सोसियल मिडियामा 24 आवर्स बस्ने को को भन्नुहोस् त? जसको हातमा स्मार्टफोन छ, जसकोमा इन्टरनेट एक्सेस अभाइलेबल छ, त्यसले त चलाउने हो। हामी हर्कपातको मान्छेहरू त्यस्तो मान्छेको लागि प्रतिनिधित्व पनि गरेको होइन। हामीले अन्याय अत्याचारको जनताको लागि हो। त्यो जनता जो बोल्नु पनि सक्नुहुन्न उहाँहरूको लागि हो। अनि तपाईँहरू कस्तो कम्पेरिजन गर्नुहुन्छ, त्यो एउटा ह्यान्डफुल अफ पिपल देखाएर कम्पेरिजन गर्नुहुन्छ कि? म त यहाँलाई मेरो मिडिया पर्सनहरूलाई सबलाई भन्छु, एकचोटि नेपालको विगत गाउँमा गएर उहाँहरूको सिचुएसनहरू हेर्नुहोस् त, त्यसको बादमा तपाईँले मलाई यो प्रश्न गर्नुहुन्छ। तपाईँले युट्युबरहरूले देख्नुहुन्छ कति लाखौँ कमाइरहेको छ है महिनामा, गरिब दुःखीको एक एकवटाको भिडियो बनाएर। हामीलाई त्यसो भिडियो बनाउने होइन नि त। हामी यो देशमा एउटा मान्छेको उपचार गरेर पैसा मागेर उपचार गर्नु छैन। यो देशमा कुनै पनि नेपाली जनताहरूलाई रोग, कष्ट, दुःख, तकलिफ, वैदेशिक रोगमा जानु नपरोस् भन्ने सपना बोकेको छु। यो हाम्रो सपनामा नेपाली जनता साथमा छ, त्यो भन्न चाहन्छु।
अब पार्टी बढेर अगाडि जान्छ या सकिन्छ?
तपाईँले यो प्रश्न गर्दाखेरि तपाईँको माइन्ड is already polluted भन्न चाहन्छु। तपाईँले यो एक्सेप्ट गर्नु भएको छैन कि हर्क सम्पाङको पार्टी is something different. यो युगमा एउटा परिवर्तन, ठुलो परिवर्तन ल्याउने हो उहाँको पार्टीले। तपाईँले त्यही एक्सेप्ट, मिडियाले त एक्सेप्ट गर्नु सक्नु भएको छैन उहाँलाई भने झन् त्यो अरू नेपालको जुन चाहिँ हालीमुहाली गरेकोले के बुझ्छ होला
होइन, बन्नु नपाउँदै भत्किन थाल्यो भन्ने कुराले
होइन? यस्तोबाट नेगेटिभ म के भन्छु भने यस्तो नेगेटिभ मेसेज छोडिदिनुहोस्, नगर्नुहोस्। He is going to win and he is already a winner.
उहाँले जित्नुहुन्छ, जितिसक्नुभयो, जितिसक्नुभयो, उहाँ विजेता हो।
He is already a winner. अब भोलि गएर इन्टरनेसनल पावर कतिको खेलिन्छ, कतिको पैसा ओहिरिन्छ, त्यो त मिडियालाई थाहा हुन्छ नि त। मलाई भन्दा पनि मिडिया नोज एभ्रिथिङ। भोलि कहाँ कहाँबाट पैसा आएको, तर मिडिया किन चुप छ थाहा छ? Because उनीहरूलाई पनि आउँछ, सेयर आउँछ बन्द एभ्री मिडिया।
उनीहरूको नि मुखै बन्द, गोजी भरिन्छ
एन्ड मलाई त्यो पनि थाहा छ कुन मिडियालाई को कोले सपोर्ट गरिरहेछ भन्ने पनि मलाई थाहा छ होइन, सब थाहा छ।
सबै कुरा।
त्यही कारण मिडिया यदि यो देशमा परिवर्तन ल्याउने सपोर्ट सिस्टम भने, सपोर्ट जसले गर्नु सक्छ भनेको चाहिँ त्यही मिडिया हो कि। र मिडिया पनि बाध्यतामा छ, सर्भाइभ त गर्नु पर्यो, राज्यबाट त सर्भाइभल छैन, देख्दैन। अन्त कसले? दाताले सर्भाइभ दिन्छ। You have your patron and sponsor, तपाईँहरू त्यसमा डिपेन्डेन्ट छ। हामी सत्य त हामीले पनि त बुझेको छु, बुझ्नु भएन? तपाईँले आज मलाई नेगेटिभ क्वेसन नगरे भने तपाईँको भिडियो पनि भाइरल हुँदैन, राइट र रङ होइन?
होइन, उठेको जनताले उठाएको प्रश्न त सोध्न पाइयो नि।
म अब एउटा चिज मिडिया भाइलाई, मैले मिडिया भाइलाई एउटा
मैले आफै भाष्य निर्माण गरेर नभएको नभएको कुराहरू चाहिँ सोधेर त मैले चाहिँ भने होइन, जनताले उठाएको प्रश्नहरू।
अब एउटा चिज मिडिया भाइलाई एउटा कुरा सोध्न चाहन्छु है, कति पर्सेन्टेज अफ पिपलले यस्तो कुरा गर्यो? Now tell me, कति पर्सेन्टेज र कहाँको मान्छेले? डाटा दिनुहोस् मलाई, किन म पनि सोसियल मिडियामा छु नि त। त्यहाँ त मेरो 0.1% नेगेटिभ आउँछ, रेस्ट is all positive. अब यहाँको डाटामा चाहिँ कति आएको छ त नेगेटिभ न्युज? जति यहाँले मलाई हजारवटा प्रश्न त्यहीमै सोधिरहनु भएको छ, मलाई बताउनुहोस्, what does your data say? तपाईँको डाटाले के बताउँछ?
खोइ मेयर साहबको लेखाइ अनुसार त 100% नै छ जस्तो कुरा गर्नुहुन्छ उहाँ।
के कुरा?
मेयर साहबले स्ट्याटसमा लेख्नुहुन्छ मेरो विरोधीहरू तिमीहरू
त्यही त भने त्यो कति पर्सेन्ट मान्छे हो,
माटैमा मिल तिमीहरू के धुलो हो के भन्नुहुन्छ उहाँले।
त्यही त भन्दैछु, त्यो कति पर्सेन्ट हो भनेको, कति पर्सेन्ट हो त्यो मान्छे? त्यसलाई हामीले के 100% मागेर हिँड्ने हो? के अरे बालेन शाहले 30%को भोट काठमाडौँको जितेर उहाँ मेयर भएको जस्तै कुरा नगर्नु न, मैले संसार जितेँ भन्नु मिल्दैन नि।
मिल्दै मिल्दैन होइन त।
के भन्छ तपाईँले
तपाईँले कति पर्सेन्ट भोट ल्याउनुहुन्छ त्यसो भने? अब बालेन शाहले 30% ल्याउनु भयो, तपाईँले कति पर्सेन्ट ल्याउनु?
100% क्या?
100% पक्का, ड्यामका ड्याम माटोमा भोट ड्यामका ड्याम आउँछ होइन त?
मैले के भन्दैछु, मैले के भन्नु, तपाईँहरू बुझ्नुहुन्न है।
एक छापे
Everything is dependent on the people. हाम्रो इमान्दारीको साथमा हाम्रो एजेन्डा जनतालाई दिएको छु। त्यो भनेको नेपालको हितको लागि हो, नेपालको जनताको लागि हो, नेपालको प्रोग्रेसको लागि हो, नेपालको यो जुन चाहिँ के अरे प्रिजर्भेसन अफ कल्चर, नेचरको बारे हो। यो चिज जनताले बुझेन भने अब के भनेर बुझाउनु? हामीले त आफ्नो कर्तव्य गरिसक्यो। त्यही कारण हामी के भनिरहेको छौँ, हामीले त जित्यौँ 100%, किनभने हामीले इमान्दारीको साथ जनतालाई दिने कुरा दिइसक्यो। अब जनतामाथि भर पर्ने हो कि उहाँले चाहिँ हामीलाई कतिसम्म बुझ्नुभयो, कि उहाँहरू पनि धेरै कुरामा चिप्लिनुहुन्छ। उहाँहरू चिप्ल्यो भने त हामी के गर्नु सक्छौँ? हामी त केही गर्नु सक्दैनौँ।
तर आफ्नो सङ्गठनै बनाउन नसक्ने, पार्टीमा चाहिँ जुट्दा जुट्दै फुट्नेहरूले देश कसरी बनाउने भन्ने पनि त प्रश्न चिन्ह उठ्ला नि।
हाम्रो पार्टी कहाँ फुटेको छ? कहाँ फुटेको छ?
होइन, भित्रभित्र कतिजनामा छोडिसक्नुभयो नेता कार्यकर्ता।
कहाँ छोटेको छैन, होइन। अनि अध्यक्षज्यूले पो एक्सन लिएको छ गलतहरूलाई, होइन? त्यो त उहाँले हरेक उहाँको भाषणमा पनि भन्नुभएको छ कि आउँछ, धेरै आउँछ। हामी मास बेस्ड पार्टी भन्नुभएको छ है। मास बेस्ड पार्टी कस्तो हुन्छ थाहा छ? आउनुहुन्छ, जानुहुन्छ, त्यहाँ कन्ट्रोल हुँदैन। त्यो क्याडर बेस छैन। जस्तो माओवादी एमालेहरू क्याडर बेस पार्टी हो क्या, ए सङ्गठन बनाए, मेम्बर बनाए, उनीहरूको चाहिँ त्यो पकेट भोट हुन्छ नि, हाम्रो होइन।
तर पकेटकै मान्छेहरू गोजीबाट फुत्त निकाल्दै केन्द्रीय सदस्य हुने भन्ने कुरा आयो।
देखेँ त नि एमालेको अस्ति देखेन त भेला, देखेँ त नि।
होइन, उता देख्यो, यता श्रम संस्कृति पार्टीमा पनि देख्यो भन्ने कुरा आउँछ।
That is very important हो। तपाईँलाई म चाहिँ तपाईँले त्यो महाधिवेशनको भेलामा आएको मान्छे र हर्क सम्पाङज्यूको भेलामा आएको मान्छे त्यो कम्पेयर गर्नुहोस् प्लिज, मेरो रिक्वेस्ट छ, प्लिज कम्पेयर that photos. त्यो भिडको कस्तो प्रतिनिधित्व गरिरहेछ र यताको अर्को भिडले के प्रतिनिधित्व गरिरहेछ। It's like black and white.
पुरै त्यो तपाईँहरूकै भिडमा भएको मान्छेहरू उता पनि देख्यो, उताको भिडको फेरि यताको पनि देखिँदैछ,
मलाई थाहा छैन त्यस्तो, होइन।
सबै फिल्टर हुन्छ।
अपर्च्युनिस्ट एउटा चिज म के भन्छु तपाईँहरूलाई, यो संसारमा सबैजना इमान्दार कहाँ हुन्छ? त्यहाँ त चोर फटा डाका अपर्च्युनिस्ट पनि त हुन्छ नि। अब उनीहरू अवसरवादी, हामी उनीहरूको हिसाब किताब कहाँ गर्ने?
अवसरवादीहरू,
हाम्रो त we are very much focused छ कि हाम्रो मिसनमा
मेरो साहबले भन्नुभएको थियो लोभी पापीहरू पर परै भाग है, उठेर गइहाल्नुहोस् भनेर धर्काउनु भएको थियो।
भनिस, उहाँले नै अध्यक्षज्यूले नै भनिरहेछ।
तर अझै पनि लोभी पापीहरू देखिन्छ पार्टीमा।
आउँछ, लोभ लाग्दैन। यस्तो दामी प्लेटफर्म हाम्रो अध्यक्षज्यूले बनाउनु भएको छ, देश बनाउने, देशको मुहार फेर्ने। अन्त त मान्छे त लोभेर कति आइरहेछ, मैले देखिरहेको छु नि।
अनि हजुर पनि लोभी पापी भएर आउनु भएको त पार्टीमा?
म त छैन,
के?
मलाई सोध्नु भयो भने त मैले मेरो लाइफको हरेक कालखण्डमा यस्तो मजाले बिताएको नि, अब त म रिल्याक्स गर्ने भनेको टाइम थियो के, म आरामले जीवन जिउँछु। अब मैले गरेँ हो, तर यहाँ के भन्यो है, यस्तो राम्रो देश बनाउने पार्टी आउँदैछ भने म नजानु भनेको चाहिँ मैले भोलि मर्ने बेलामा I will regret, बुझ्यो? I missed, एउटा यत्रो अपर्च्युनिटी थियो देश बनाउने, मैले मिस गरेँ भनेर I don't want to die. मेरो लाइफमा कहिले पनि रिग्रेट गरेको छैन, there is no regret. जब लाइफमा म फर्केर हेर्छु नि, नो रिग्रेट। 60 प्लसमा पोलिटिक्स आउनुको लागि पनि एन्टर गर्नु पनि यही कारण, I don't want to die with regrets that मैले यस्तो राम्रोसँग पार्टी हुँदा हुँदा पनि मैले सपोर्ट गरेन भनेपछि चाहिँ म रिग्रेट हुन्थेँ। तर अब म हुँदैन, I will give 100%, त्यो त 100 स्योर हो,
भनेपछि श्रम संस्कृतिसँग नजोडेको भए तपाईँलाई ठुलो पश्चाताप हुन्थ्यो जिन्दगी।
100% हुन्छ। किन
के कुरामा चाहिँ यति धेरै तपाईँलाई चाहिँ विश्वास, आशा, भरोसा
होइन, किन उहाँको जुन मेरो एजेन्डा थियो नि, मैले त 30 वर्ष जुन काम गरेको थिएँ र 15 वर्ष त आशा फाउन्डेसनको थ्रु गरेँ नि, मैले यो राज्य कसरी चल्छ थाहा छ, यो राज्यमा पोलिसी कसरी बन्छ त्यो थाहा छ, ब्युरोक्रेसीले नौटङ्की कसरी गर्छ, एउटा सानो काम गर्नु 10 ठाउँमा सिग्नेचर गरेर ल्याऊ भने these are all policy corruption.
छ?
आज मेरो देश ध्वस्त भएको छ भने पोलिसी करप्सन।
सब कुरा थाहा हुँदा हुँदै यसलाई चेन्ज गरेर फेरि चाहिँ ठ्याक्कै चाहिँ उ गर्न सकिन्छ भन्ने त्यस्तो विश्वास छ तपाईँलाई?
यो संसारमा तपाईँले इतिहास पढ्नु जरुरी छ। जब एउटा देश ध्वस्त हुन्छ नि, त्यहीँबाट त्यो देश बन्ने हो क्या, त्यो बिच बाटोबाट बन्दैन।
खै तर यत्रो चाहिँ झेन्दिहाल्नुमा त्यत्रो चाहिँ जनताको जनधनको क्षति भयो, खै त उस्तै छ त त्यस।
तपाईँलाई लाग्छ, तर हामीले श्रम संस्कृति पार्टीले कति हल्लाइसक्यो जडाहरू भन्ने कुरा तपाईँले त्यसो कुरै गर्नुहुन्न। मलाई जडा हल्लाइसकेको छ नि, करप्सनको त जडा हल्लाइसकेको छ।
हल्लिसक्यो मजाले, पूर्व हल्लाउनु हो, पश्चिम पनि खानुहुन्छ।
देशै चाहिँ उचाल्नुहुन्छ।
100%, 100%।
ओलीको किल्ला पनि भत्कियो मजाले।
त्यहाँदेखि गएन त उहाँको जिल्लामा त म ताप्लेजुङ गएर आएको नि, त्यहाँ मैले मान्छेहरू भेटेँ जो चाहिँ राति 12 बजी राति, मैले भनेको पनि छु कतिचोटि, राति 12 बजी मान्छेहरू उहाँलाई कुरेर बसिरहेको, 12 बजी राति, त्यो कति चिसो ठाउँ थियो, म त बिमारै भएँ, तर त्यहाँ मान्छेहरू 12 बजी गाउँको सबै गाउँको टाढो टाढो, नेपालको गाउँ त कस्तो छ भने स्प्रेड रहेछ नि त, स्प्रेड भएको गाउँ रहेछ, अन्त टाढो टाढोबाट आएर कुर्नु भएको थियो एउटा ठाउँमा। 12 बजीसम्म हामी बस्यौँ।
भनेपछि ओलीको किल्ला भत्कियो, बालेनको किल्लामा तपाईँहरूले हजारौँ जनता उचाल्नुभयो होइन, देखाउनु भयो। अब एक्लै हिँडेर कहाँसम्म पुगिन्छ भन्ने जस्तो
सिंहदरबार
सिंहदरबार एक्लै पुगिन्छ मजाले? र यहाँ त उही पुरानै भ्रष्ट दलाल माफिया जसको विरुद्ध जेनजीले लडेको थियो, तपाईँ हामी लडेका थियौँ, उहाँहरू टाउको उठाएर आइसक्यो। हामी एक्लै छौँ, उहाँहरू चाहिँ मिलेर आउँदै हुनुहुन्छ।
आएको छैन, आएको छैन, आएको छैन। उहाँहरू गाउँ गाउँ कहाँ जानुभएको छैन नि। तपाईँले काठमाडौँमा बसेर यो फुल सिक्योरिटी साथमा अगाडि आएर बोल्दाखेरि तपाईँ के उहाँहरू उठिसक्यो भन्नु मिल्दैन। यहाँ त फुल सिक्योरिटी।
त्यसै गाउँबाट जनताले लखेट्छन् अब गयो भने यिनीहरूलाई
एकचोटि जानु,
पक्का हो लखेट्छन् यिनीहरूलाई?
हामी त जतिवटा गाउँ गएको थियो त्यहाँ त भनिसकेको छ हामीले, जतिवटा जिल्ला 6-7वटा जिल्ला गयो। अब म भन्दिनँ 77 जिल्लाको त म भन्दिनँ, म जतिमा गएको छु त्यहाँ त गाह्रो छ।
होइन, बालेन्द्र रविहरू मिलिसके, कुलमानहरू मिल्दैछन्, तपाईँहरू किन एक्लै?
उहाँहरू के को लागि मिलेको चाहिँ त्यो बताइदिनुहोस् ल। अब
यो भ्रष्ट दलाल माफियालाई तलाउँछौँ भनेर मिल्नु भएको छ उहाँहरू।
उहाँहरू चाहिँ एकदम चोखो दुधले नुहाएको इमेज भएको रहेछ त, हो भन्नु न मलाई।
तपाईँहरू मिल्ने कि नमिल्ने ट्याक्कै भन्नुहोस्,
एजेन्डा हामी मिल्ने भनेको के, अध्यक्षज्यूले अस्ति भने न, राईको दाना र कोदोको दाना मिलेर हुन्छ, त्यसको दुईवटा गुणै फरक फरक छ, हेर्दा त एउटै लाग्छ। हो त्यही भन्नुभएको छ। म पनि त्यही, एजेन्डा मिल्दैन नै, हामीले फेरि जनतालाई धोका दिन्छ नि मिल्यो भने, हामीले जनतालाई धोका दिन्छ।
मिल्नुहुन्न तपाईँहरू त्यसमा कुनै हालतमा मिल्नुहुन्न। अनि नमिली तपाईँहरू एकअर्कामा लडालड गर्ने, भोट काटा गर्ने, जित्ने उही पुरानो बाहरूलाई जिताउने, त्यसो भने।
ठिक छ, होइन हुँदैन। हामी भनेको एउटा परिवर्तन खोजेर आएको पार्टी हो कि हामी कसैसँग पावरमा जान्छु, मिलेर पावर जानु खोजेको आएको हो त। हो तपाईँले देखे होइन, बालेन र रवि मिल्यो होइन, अब यसले के बुझ्छ?
पारमा जानु नखोजे भए किन चाहिँ मेरो साहबलाई ए गृहमन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भनेर किन रोइकराई गर्नुभयो?
हामी परिवर्तन हो। ए त्यो पावर फेरि त्यो भनेको परिवर्तनको पावर हो,
अनि अहिले उहाँहरूले चाहिँ गर्नु खोजेको कुन पावर मिल्या बालेन र?
पोजिसनको पावर, त्यो पावर त्यो पोजिसनको लागि, त्यसको लागि उहाँले पोजिसन खोजेको होइन। देशलाई म सेफ ल्यान्डिङ गर्छु भने तपाईँहरू बुझ्नु हुन कतिवटा वे छ कि उहाँले जुन बोल्नु भएको कुरामा सबै मिसइन्टरप्रेट भएको छ क्या। उहाँ प्रधानमन्त्री हो।
तर लोभी पापी भने पद नपाएर बालेनको विरोध गर्यो भने, कतिले रोयो भने लोभी पापी भने नि त मेरो साहबलाई त्यो भाषा निर्माण भयो नि त।
तपाईँ एउटा चिज म के भन्छु भने, जस्तो बालेन शाह हुनुहुन्छ नि, उहाँ त काठमाडौँको मेयर पनि हुनुहुन्छ, उहाँ जनतासँग एक दिन आएको छैन, म देखेको छैन, तर उहाँको सोसियल मिडिया हेर्नुहोस् त मिलियन्समा छ। मेरो क्वेसन हो त्यो कसले चाहिँ दिइरहेछ? अब यो तपाईँहरू इन्भेस्टिगेट गर्नु। एउटा यस्तो बालेन शाह लिडर हुनुहुन्छ होइन, नगरपालिकाको मेयर हुनुहुन्छ, तर महानगरपालिकाको मेयर हुनुहुन्छ, तर उहाँ जनतासँग नजिक छैन, जनताको घर तोड्यो, सबै तोड्यो, के के गर्यो, गर्नु सामान गर्नु घात गर्यो, र
भ्रष्ट दलालहरूको त तोड्नु पऱ्यो नि त,
कुन को भ्रष्ट दलाल?
घरहरू त तोड्नु परेन, खोला खानेहरूलाई, सरकारी सार्वजनिक जग्गा खानेहरूलाई नतोड्ने
एउटा चिज म भनौँ, ओके, म यसको बारे मलाई भन्नु, मलाई यसको बारे भन्नु म एकदम इच्छा छ कि भनौँ।
होइन? बताउनुहोस् तपाईँले, बताउनुहोस् स्पष्ट रूपमा, निर्धक्कसँग।
ओके, त्यो जुन खोलाको छेउको जति पनि घरहरू बने नि, जति पनि खोलाको नजिकमा, त्यो के नेपाल सरकारको सिग्नेचर थियो कि थिएन त्यो कागज घर?
नेपाल सरकारले ऊ बेला नातावाद कृपावाद हेरेर दियो होला, भ्रष्टाचार गरेर घुस खाएर। बालेनले त दिया होइन नि त, त्यो महानगरले दियो होइन नि।
तर नेपाल सरकारकै सिग्नेचर छ नि त होइन, नेपाल सरकारकै सिग्नेचर हो। यसमा त बोल्नुपर्छ। राज्यकै सिग्नेचर सिफारिसबाट सबै काम भएको छ भने त्यसो भोलि त हाम्रो घर पनि डरमरी भयो त। यो त पहिला जङ्गल थियो, अब हामी यसलाई जङ्गल बनाउँछौँ भने हाम्रो घर लुटेर लाने हो त राज्यले।
अनि पाए भन्दामा फेरि जहाँसुकै त्यही नबुझी किन्नु पनि त भएन होला नि त।
यो गलत हो नै। जब राज्यको निकायले भूमि सुधारहरूबाट जब सिग्नेचर गरेर घर बनाउने नगरपालिकाबाट सिफारिसहरू पाएर एउटा प्रोसेस, गभर्मेन्ट प्रोसेसबाट बनेको चिजलाई तोड्नु कति जायज हो भन्दैछु।
सार्वजनिक जग्गामा त्यसले घर बनाएको छ हो
मैले भनेको प्रोसेसको कुरा गरिरहेको छु कि
होइन, प्रोसेसमा गएर पनि कतिले त तपाईँको चाहिँ त्यो मुआवजा खाइसकेर पनि नछोडेकोहरू, अनि चाहिँ पावर र पैसा भएकोहरूले चाहिँ नि पेलेर गरेकोहरूलाई त भत्काएको छ, अरू दुखी पर्नेलाई कसलाई खेदेको छ र?
ए त्यस्तो त होइन, कति 8 लाख मान्छे पीडित छ अरे कति भनेर सुनिरहेको छु म त।
अब सुकुम्बासीमा बस्नेहरू पीडित होला, हुकुमबासीहरू, अरू त खासै खासै पीडित देखाएको छैन।
यो सुन्नुहोस्, यो कुरा म के भन्छु भने this is all, यो के को
कि हामीले पनि अब चाहिँ सरकारी जग्गामा बस्न टुँडिखेलमा हामी पनि बस्न पाउनु पऱ्यो नि त, त्यस्तै हो भने।
त्यो त हुँदैन नि त। तपाईँलाई पर्मिसन आउनु पऱ्यो नि त, राज्य भूमि सुधारको पर्मिसन आउनु पऱ्यो, नगरपालिकाको।
अनि
मैले भन्नु खोजेको प्र्याक्टिकल कुरा गरिरहेको छु कि तपाईँले ठ्याक्कै इम्प्र्याक्टिकल कुरा, म यहाँ बसेको हुन्छ यही त, this is wrong, यो मिसलिडिङ क्वेसन नगर्नु न। मैले के भनिरहेको छु, जब हरेक निकायमा I don't know, अब टुँडिखेलमा त पुरा example is a very wrong example हो नि त्यो त।
होइन, रियालिटी पनि हो, मिसलिडिङ भयो होला, तर सार्वजनिक जग्गामा गएर जग्गा किन्ने नबुझी घर किन्ने अनि
जनतालाई होइन, सुन्नुहोस्, जब गभर्मेन्ट छ भने, जब गभर्मेन्ट छ, जब गभर्मेन्टको निकायले पर्मिसन दिन्छ भने जनताले कसरी थाहा हुने यो गलत हुँदैछ भने?
हो।
This is मेरो मेन क्वेसन। जनतालाई पनि त भ्रममा पारिरहेको रहेछ नि त भनेको। त्यो त त्यति बेलै राज्यको डिफ्रेन्ट डिपार्टमेन्टले भन्नु पऱ्यो, यो जमिन चाहिँ राज्यकोमा कुनै न कुनै बेला राज्यले लानु सक्छ, तपाईँले किन्दैछ भने हामी त सिग्नेचर गरेर दिन्छौँ, भोलि के हुन्छ भनेको भए पनि कसैले किन्दैन थियो, त्यो त राइट, किन्दैन थियो। तर राज्यले पनि आफ्नो पावरको बेलामा डङ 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 बेच्यो, पैसा खायो, अनि अर्को मान्छे आएपछि त्यसलाई तोड्यो। यो त हामी मान्दिनँ, जनताले यसको त हामी घोर आपत्ति गर्छौँ।
भनेपछि गरिब निमुखा होइन दिनदुखीहरूको पार्टी भनेको श्रम संस्कृति पार्टी हो। तपाईँले त त्यही हो।
100% 100। अर्को कुरा के पनि भन्नुपर्छ, तपाईँले यहाँनिर कसो कसो जमिन अतिक्रमण भएको छ राज्यबाट, खै त त्यसमा त केही कानुन लागेको छैन।
हो, त्यही त भत्काउनु दिएको छ नि त बालेनलाई, कहाँ दियो?
होइन, यो कुरा होइन, यहाँको होइन, मैले अर्को ठुल्ठुलो कुराको काण्डै काण्डको कुरा गर्दैछु, त्यस्तोमा खोइ त राज्यको।
त्यही त, खोइ त त्यो काण्ड त अब आएन।
अन्त गरिबको एउटा चिज तपाईँले बुझ्नुपर्छ, यदि कोही भत्किन्छ भने, यदि कोही मर्छ भने गरिब दुखी मात्रै हो यो देशमा। पावर भएको मान्छे, पैसा भएको मान्छे महलमा बस्ने उसको बस्दैन। यदि अस्ति जल्यो त्यो त सिर्फ जेनजी आन्दोलनले मात्रै, तर राज्यको संयन्त्रहरूले चाहिँ उनीहरूलाई छुँदैन, छुँदैन।
हुन्छ, बालेनले छोएको छ धेरै ठाउँमा। ठुला ठुला न्यायाधीशको मन्त्री, पूर्व मन्त्री दीपक खड्काले त ओगटेको त्यो स्काउटको जग्गा खाएको त्यो भत्काएको हो कि होइन?
तपाईँले अब यो भोलि पर्सि आउँछ, एक एकवटा एक एकवटा आउँछ तपाईँलाई यसको। मैले भन्दैछु नि, तपाईँले एउटा सानो ललिपप देखाएर तपाईँले यो एन्टायर फ्याक्ट्री, चक्लेट फ्याक्ट्री भन्नु चाहिँ गलत हो कि। यो ललिपप्सहरू त धेरै आउँछ।
होइन, त्यो छानबिनमा कतै कतै मिस्टेक भयो होला, गल्ती कमजोरी भयो होला, तर
के कमजोरी? यदि तपाईँले यति हल्का बोल्नुहुन्छ नि भ्रष्ट राज्य भ्रष्ट सरकारको बारे, तपाईँ भन्नुभयो तपाईँमा पनि काहीँ न काहीँ करप्सन छ। I'm sorry to say that.
मजाले तपाईँले निर्धक्क भनिदिनु भयो।
किन एकदम भन्छु, तपाईँ एउटा मिडिया पर्सनालिटी हो नि त हो, यो देशको चौथो अङ्ग हो तपाईँहरू।
होइन, म भन्छु हो,
चौथो अङ्गले भ्रष्टाचारी नै देखिन भन्छ भने मैले केही भन्नु छैन।
तर हामीले जति पनि देखाएको छौँ गएको छौँ, तर चाहिँ नि अवैध संरचनाहरू नै भत्किएको छ।
म मेरो रिक्वेस्ट छ, I will like to request this media personalities to please come to me. म तपाईँलाई भ्रष्टाचारी कहाँ कहाँ छ एक एकवटा म लिस्ट दिन्छु, तपाईँ गएर त्यो मान्छेको इन्टरभ्यू लिनु सक्यो भने तपाईँलाई म सल्युट गर्छु।
My God, खतरै च्यालेन्ज दिनुभयो तपाईँले, तर रियालिटी पनि हो।
यस, तपाईँहरू जस्तो मिडियालाई I would like to say भाइ, I know survival तपाईँहरूको लागि पनि गाह्रो छ, you have to survive होइन। तपाईँले कडा मिडिया भन्दा तपाईँको मिडिया भोलिदेखि हेर्नै छोड्छ होइन, तपाईँको मिडिया हेज टु बी सफ्टमा हुनु पऱ्यो के। तर
होइन, हाम्रो त बन्द छ, कारवाही भएको छ कति त्यस्तो उ गर्दाखेरि चाहिँ सरकारले कारवाही गर्छ उल्टो।
त्यही त मैले तर भए पनि तपाईँहरू जुन चाहिँ एउटा एग्रेसिभ मोडमा जानु सक्नुहुन्न कि, because that is एउटा यस्तो पावर प्ले हुन्छ कि तपाईँले सिद्धाउँछ क्या, I know that.
हो, अहिले जसरी अर्को साम्पाङलाई आक्रमण भएको छ त्यसै गरी, जसरी श्रम संस्कृति भएको छ त्यसै गरी आउँछ
तर म भन्छु नडराउनुहोस्, अहिले जनता जागेको छ। मिडियालाई पनि भन्न चाहन्छु
है। अब लगभग लगभग हामी अन्तिमतिर आइसकेका छौँ। निकै रमाइलो महत्त्वपूर्ण कुराकानीहरू भए। सारा नेपाली जनताले चासो र गुनासो साथ हेरिराख्नु भएको छ देश विदेशबाट। श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, कसरी भोट हाल्ने, के होला, कस्तो होला भविष्य, बन्ने पो हो कि बहुमत पो ल्याउने हो कि वा चाहिँ क्षेत्रीय पार्टी मात्रै हुने हो कि भन्ने कुरा पनि छ। उहाँहरूलाई के छ सन्देश? तपाईँ एज अ समाजसेवी भएको नाताले, गरिब दुखीको सहायताको हिसाबले है, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले।
म के भन्छु भने हामी एउटा शुद्ध मनले आएको छु है, देशमा परिवर्तन ल्याउँछु भनेर। र अब कुन कुन शक्तिहरूले के के चलखेल गर्छ त्यसको बारेमा हिसाब गर्दिनँ, तर हामी चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेर आएको, जनताले हामीलाई भोट दिनुपर्छ भन्छु। म रिक्वेस्टै गर्छु, you have to vote for us.
माटोलाई भोट दिनुपर्छ, अन्त मात्रै देशमा परिवर्तन आउँछ। नभए हिजोकै सिस्टममा चल्यो देश भन्यो भने there will be no change.
माटोभन्दा विकल्प छैन तपाईँको ठोकुवा।
100%.
हस्, thank you so much, महत्त्वपूर्ण समय जानकारीलाई धेरै धेरै धन्यवाद।
Thank you. Jai Mato and vote for Mato.
ल।